नरोक्ने। म यहाँ सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ, सम्माननीय अध्यक्षज्यू मार्फत भन्न चाहन्छु, अब हामीले सामाजिक सञ्जाल विधेयकलाई चाहिँ यो नियमन गर्ने विधेयकलाई छिटो अगाडि बढाउनु पर्नेछ, नत्र नेपाल धेरै विकृत बन्ने खालको स्थिति बन्यो, युवाहरू धेरै विकृत बन्ने खालको स्थिति, युवाहरूको मानसिकतामा, युवाहरूको दिमागमा चाहिँ एकदम एउटा गलत खालको तुवालोले भरिने खालको स्थिति, त्यस्तो विकृतमूलक तुवालोले, दूषित प्रदूषित तुवालोले भरिने खालको स्थिति बन्दै गयो। त्यसले गर्दा यसतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। मिडियाकर्मी साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूकोले योगदान गर्नुभयो हिजो राजनीतिक व्यवस्था यो व्यवस्था परिवर्तन गर्नका निम्ति तपाईँहरूले धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। जनतालाई सुसूचित बनाउनका निम्ति तपाईँहरूले धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। मिडिया आज पनि शक्तिशाली छ, त्यसैले मिडियाका कुरा धेरै महत्त्वपूर्ण हुन्छ यो देशलाई कस्तो बनाउने भन्ने सन्दर्भमा। त्यसैले तपाईँहरूले सत्य चाहिँ समाचारहरू मात्रै सम्प्रेषण गर्नुहोस्, भ्युज बढाउने नाममा गलत समाचार सम्प्रेषण नगरिदिनुहोस्। मैले अस्ति भर्खर मात्रै एउटा समाचार देखेँ, त्यो।